हामी पुरा फुल्ली विदेशी स्टाइल के कोरियन स्टाइलले खान्छौँ। यति भात, यति तरकारी, यति मासु, यति सलाद, यति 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 गरेर खान्छौँ। हेर्नु।
ढिँडो, हाम्रो नेपाली फुड, लोकल फुड ढिँडो चिसो हुन्छ।
महिनामा एकचोटि 5 जनालाई हामीले पुरस्कार दिनेछौँ है त तपाईँहरूलाई।
सबैको पालो सबै। बिहे गर्नुभन्दा अगाडिको जिन्दगी फर्स्ट क्लास राम्रो थियो भन्ने लाग्छ कि बिहे गरिसकेपछि? यसमा पकाउँदैछु कितलीमा, इलेक्ट्रिक कितलीमा, क्याटलमा है। कस्तो हुन्छ चाहिँ अहिले
कस्तो हुन्छ त ल आज? कसलाई मनपर्छ यसरी औँला चाटेको? तर फोन नगर्नु होला, हामी खाना खाँदैछौँ। उसलाई मान्छेको बच्चा जस्तै मुखै ढोकेर सुताइदिए पनि मजाले सुत्छ, बिहानसम्म जस्ताको तस्तै हुन्छ।
पनि कोरिया जानु पानी कोरियाको फिल लिँदैछु है। यहाँनिर बुढोले के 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 हेर्नुहुन्छ अनि बनाउनुहुन्छ होइन।
तातो भात खाऊ राजेश। Good girl, good boy.
बोय होला नि गल भन्नुहुन्छ। तपाईँको त फेभरेट, तपाईँ त एक गाँसमै सिद्धाउनुहुन्छ जस्तो लाग्छ मलाई त। अघि खाएको भिडियो हेरेको तपाईँको, म छक्क परेँ।
सबसे मनपर्ने कुरो, मेरो सबसे मनपर्ने कुरो मेघाको के हो? तपाईँले हेर्ने बित्तिकै कमेन्ट गरिहाल्नु है, यो अगाडि हाइलाइट्समै आउँछ।
गफ हान्ने सीमा हुन्छ नि, पसलबाट किनेर ल्याएको बारे होइन।
यो आधी घन्टामा सब रेडी के।
एक आधी घन्टामा सबै रेडी।
जाँगर हिमेश नेउपानेको।
स्पाइसी बनाइसकेको छ।
ओके
अनि यहाँनिर राइस छ, अनि यहाँनिर दाल छ, अनि यो खसीको मासु भइहाल्यो।
ओके ओके हजुर, पपकर्न।
यो पपकर्न सर्टेज भएर लोकल बारीको पपकर्न हो यो बनाएको, त्यही भएर यो फुलेन यस्तो भयो। अनि पापड भयो।
ल पपकर्न। टाउको यता हुनु पर्यो, तिम्रो शरीर यता हुनु पर्यो, ल यता। गुड। नमस्ते, हिमेश मेघा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म हिमेश।
म मेघा।
ओके, जाडो बढ्दैछ, चिसो धेरै छ। हामीले त गमक्क टोपी सोपी किनिसक्यौँ। तपाईँले चाहिँ टोपी किन्नु भयो भएन त्यो पनि भन्नु होला होइन। अब चाहिँ आफ्नो कान र नाकको टुप्पो र औँलाहरूलाई चाहिँ एकदम बचाएर राख्नु होला, एकदम चिसो लाग्छ है। तपाईँहरूले चाहिँ तातो भएर गमक्क बस्नु होला। कसलाई चाहिँ नाकको टुप्पो चाहिँ एकदम चिसो भएको जस्तो हुन्छ त्यो पनि भन्नु होला।
मेरो पनि चिसो भयो।
आज बुढाबुढी मात्रै छौँ हामी, बुढाबुढी रातिको समय छ होइन, साँझको खाना। आज तपाईँलाई एकदमै स्पेसल मैले चाहिँ सोचे अनुसारको विभिन्न भेराइटीको खाना खानेछौँ आज हामी। यसमा ढिँडो पनि रहनेछ, यसमा भात पनि रहनेछ, यसमा दाल पनि रहनेछ, यसमा खसीको मासु, यसमा सलाद, यसमा बन्दाकोपी, यसमा करेन्ट चाउचाउ, 2 PM spicy noodles, अन्डा अम्लेट, हरेक कुराको भेराइटी हुनेछ आज हेर्नु होला। किनकि थोरै थोरै मिठो गरेर खानु कस्तो हुँदो रहेछ भनेर चाहिँ आज म बनाउँछु सबै कुरो, किनकि आज मेरो खतरा जाँगर चलेको छ होइन। बाँकी कुरो तपाईँले हेर्नु। यतिखेर हाम्रो ढिँडो पाकिसक्यो, यी भर्खर सिटी पनि लाग्दैछ दालमा। ढिँडोको लागि चाहिँ हामीले भन्नु पर्दैन कसैलाई, हामी नबनेर एकजना दिदीलाई चाहिँ, हाम्रो प्यारो दिदी, एकदमै माया गर्ने दिदी, हामीले प्लस हामीलाई माया गर्ने दिदीले ट्याक्क ढिँडो ओढालेर गइसक्नु भएको छ होइन।
हामीलाई आउँदैन, हामीलाई आउँदैन
हामीलाई आउँदैन, अनि त्यसपछि बिग्रिन्छ भनेर दिदीलाई बोलाएको नि, दिदीले बनाइदिनु भयो।
पहिला पनि हामीले कतिचोटि बनाएर फाले पनि छौँ कि, त्यही भएर र आज पनि ट्राई गरौँ, मलाई एकदम खान मन लाग्यो, ट्राई गरौँ, बन्यो भने बन्यो, नभए फालिदिउँला नि त भनेर के गर्नु, नबनेपछि खानु मिलेन।
अनि त्यही भएर दिदीलाई बोलाएको, दिदीले बनाएर गइसक्नु भएको छ। म तपाईँलाई ढिँडो पनि देखाउँछु एकैछिनमा। यहाँ पाकेर हामीले यहाँ राखेको छौँ होइन, यहाँ छ ढिँडो। अनि त्यसपछि अरू पाक्दैछ, के के हुनेवाला छ र के के बनाएर खानेछौँ, कसरी खानेछौँ भनेर हेर्नको लागि चाहिँ तपाईँले पुरा भिडियो हेर्नु होला। तिमीलाई केही छ भन्नुपर्ने? आज के के खाना पाउँछौ तिमीले?
आज बुढोले के के बनाउनुहुन्छ त्यही त्यही खाने हो, खोइ के के बनाउनुहुन्छ म हेर्ने हो, अलिअलि सघाउँछु पनि, तर अब खाना त खाने हो। दिउँसभरि टाउको दुखेर सुतेछु, जाडो आएर ज्वरो आउला जस्तो। अब ढिँडो खाएपछि झन् निको हुन्छ होला, तातो तातो।
ओके, तपाईँहरू हेर्नुहोस् आजको हाम्रो खाना। आज हामी पुरा फुल्ली विदेशी स्टाइल के कोरियन स्टाइलले खान्छौँ। यति भात, यति तरकारी, यति मासु, यति सलाद, यति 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 गरेर खान्छौँ। हेर्नु होला तपाईँले है त। ल
माथि सोध्नु छ कि छैन भनेपछि खानु बाँकी कुराहरू।
छोरालाई फेरि उहाँ मासु छेउमा नराखी खाँदै खाँदैन कान्छोले।
मैले चाहिँ टिकटकमा के अरे पुरा के अरे दाल भातमा के अरे दालमा भात प्रेसर कुकरभित्र चाहिँ सिटी लगाएर गिलास गिलासमा दाल टमाटर राखेर अचार भात पकाएको देखेको थिएँ मैले पनि।
प्रेसर कुकरमा, गिलासमा।
यहाँ हेर्नु है, पहिलोचोटि हो तर ट्राई गरौँ यसलाई। उही चाहिँ मैले यसमा यो टमाटर, रुख टमाटर होइन, अचार खाने यसमा पकाउँदैछु कितलीमा, इलेक्ट्रिक कितलीमा, क्याटलमा है। कस्तो हुन्छ चाहिँ अहिले देखाउला।
कस्तो हुन्छ त ल आज?
र अनि आज चाहिँ हिमेश सरलाई खोइ एकदम जाँगर चलेछ, ढिँडो प्लस विभिन्न परिकारहरू पकाउँछु भनेर लागिराख्नु भएको छ। के के पकाउनुहुन्छ चाहिँ अहिले एकछिन हेरेर थाहा पाउँ।
आमाले यो चाहिँ चाउचाउको लागि दुईटा स्पाइसी चाउचाउ। आज तपाईँहरू चकित पर्नुहुन्छ, यो के पाराको खाना हो त भनेर भन्नुहुन्छ तपाईँहरू। यस्तो विशेष परिकार बन्नेवाला छ आज। अब सलाद काटौँ है त, त्यतिन्जेलसम्म टाइम पास गरौँ। सलाद काटेर लामो खाले काटौँ मुलालाई चाहिँ, गोलो खालेमा अलिकति मजा आउँदैन खानाको लागि। लामो भयो भने धेरै पनि खाइन्छ, प्लस मिठो जस्तो पनि लाग्छ। यो ताजा भर्खरै बारीबाट मैले नै उखालेर ल्याएको मुला।
गफ हान्ने सीमा हुन्छ नि पसलबाट किनेर ल्याएको बारे होइन?
म भन्नेवाला थिएँ।
कसको बाको बारी छ र यहाँ काठमाडौँमा थुक्ने जग्गा छैन भन्नुहुन्छ आफै अझै।
बारी त हरेक प्रकारको हुन्छ।
यत्रो चिसोमा यति धेरै काँक्रा खाइसकिन्छ बाबा? आम्मा, बन्दाकोपी पनि है फेभरेट।
आज बन्दाकोपी पनि खान्छु आज तिमीले।
म त खान्न, मलाई त मन पर्दैन।
खानुपर्छ।
हिमेश सरको त फेभरेट हो क्या बन्दाकोपी, एकदम खानुहुन्छ। तर वेट भएको मान्छेलाई बन्दाकोपीले वेट लस गराउँछ नि भन्छन् है बाबा।
बन्दा खानुपर्छ क्या आज तिमीले पनि।
मलाई मनै पर्दैन खासै।
ल यो भयो, धनियाँ यता छ, काँक्रा यो भोलिलाई हामीलाई पुग्छ। यो चाहिँ सलाद है हाम्रो, हरियो हरियो। यसमा अब तपाईँले साग पनि खान सक्नुहुन्छ, तर साग नखानु। पाक्यो क्या हो?
टमाटर हेरौँ है त साथीहरू के भयो टोमेटोलाई। केही त पाकेको छैन बाबा, टमाटर केही पाकेन छ क्या हो?
दाल झैँ दाल झैँ दाल झैँ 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 झैँ। ल दाल पनि जाने हो। Very good. बस दाल रेडी। पनि खान मन लाग्यो रातिमा, मकै लिन पसल बन्द छ होइन।
यसले हुन्न होला बाबा, यो त पक्का।
यो मकै फुर्ला नफुर्ला विचार गरौँ होइन, म चाहिँ विचार गर्न चाहन्छु क्या आज।
तर फुट्दैन बाबा, यो काठे मकै होइन।
विचार गरौँ न आज।
यति मात्रै?
धेरै पनि नै, यति सर हालेर मकै उधारेको मकै। ल हेर्नुहोस्, यति छिटो बाँदरले पनि उधार्दैन। बस मायाले दिएको छैन। ओके, यो चाहिँ 2 PM noodles chow chow.
पपकर्न सपकर्न फुलेन है, यो सबै डढ्यो सबै।
डढिसक्यो?
काम लागेन।
हल्लाइदियो त।
फुल्दैन यो, फुल्दैन, फाल्दै हुन्छ, फाल्दै डढिसक्यो।
खै, कमेडी भयो यहाँ हेर्नुहोस् है। अब पपकर्न त बनाएँ मैले, तर कस्ता पपकर्न भयो हेर्नुहोस्। ल पपकर्न,
किरा लाग्यो मलाई।
मकैको पपकर्न। ल मलाई काट्न चम्चा देऊ। यो चाहिँ हाम्रो फेभरेट डिस।
मेरो कम भएको छ नि बाबु खानालाई, प्रेग्नेन्ट भयो, गाह्रो भइहाल्छ, मिठो लाग्छ।
ल यो पनि रेडी। यो चाहिँ खसीको मासु, लोकल खसीको मासु हो फेरि यो 1000 रुपियाँ केजी काठमाडौँमा। अरू ठाउँमा त धेरै महँगो होला, हाम्रो यहाँ चाहिँ घरमै काटेको भएर चाहिँ एकदम कम। हामीले काटेको चाहिँ होइन है फेरि, यहीँ वरिपरि काटेको किनेको। मजाले आज खसीको मासु, ढिँडो, अचार, विभिन्न भेराइटी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ केही कुराको कमी राखेको छैन मैले आज। तपाईँ सम्झिनुहोस्, आज कोरियामा बसेर खाना खाँदै हुनुहुन्छ। कोरिया।
हरेक कुरा फिल गर्ने होइन बुढो?
बास।
पनि कोरिया जान नपाए नि कोरियाको फिल लिँदैछु है। यहाँनिर बुढोले के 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 हेर्नुहुन्छ अनि बनाउनुहुन्छ होइन। सो यहाँनिर आज डिसहरू बनाउनु भएको छ कि। सो अब खाना त पर्यो, बनाएपछि खाना भन्न त मिलेन होइन बुढो? तपाईँ धेरै लम्बु हुनुभयो क्या, अनुहारै नदेखिने।
खानुपर्छ, खानुपर्छ मेघा, जिन्दगीमा खानै नै लागि हो होइन।
दुःख गरे जन्म्या होइन, दुःख गर्न खान जन्म्या, अब के भन्नु, नखाएपछि त अब के भन्नु, नखाई भनौँ न, बाँच्न गाह्रो छ।
खानु।
त्यही हो, रेडी हुँदैछ, अब खानुपर्छ एकछिन। पापड पनि पर्छ कोरियन फुडमा,
हामी कोरियन फुड सम्झेर मात्रै खाने हो, यसमा नेपाली पनि मिक्स हुन्छ नि त।
सम्झेर खाने के हो? ए
सम्झिने मात्रै कोरिया हो के, खाने चाहिँ नेपाली नै हो। ढ्याङ ढ्याङ भात पनि खाने हो, सब खाने हो, तर सम्झिने चाहिँ कोरियन।
तपाईँले कहाँबाट सिकेको यो कुरा भन्नु त? युट्युबबाट है?
होइन कतैबाट मलाई चाहिँ यस्तो फुड एक्सपेरिमेन्टहरू गर्न चाहिँ मजा लाग्छ कि विभिन्न जे चिजहरूलाई पनि अलिकति फरक तरिकाबाट पकाऊँ, प्रेजेन्टेसन गरौँ होइन, अनि अलिकति फरक स्वाद लिएर खाऊँ नयाँ नयाँ चिजहरू, त्यस्तो लाग्छ कि। हुन त अब युट्युबको पनि प्रभाव होला नहोला भन्न सक्दिनँ कता कता, तर मेरो मन पनि त्यस्तो छ कि जस्तै हामी जङ्गलमा बस्दा खान्छौँ नि त होइन, त्यो युट्युबबाट हेरेको होइन नि त, हामीलाई मजा फिल हुन्छ नि त। हो त्यस्तै हो कि यो पनि बनाउँछु नि त म कहिले मासुलाई पनि यो के गरी, के तास गरी, के फलाइ, के खराइ, के गराइ, के गराइ भनेर बनाउँछु, त्यस्तै हो के।
के बनाउनुहुन्छ त्यहाँ? के बसाले खर बाबा हजुर?
त्यो टमाटर हो।
ए अँ,
ल हेर्नुहोस् हाम्रो परिकारहरू। ल म्यामले देखाइदिनुहोस् त परिकारहरू के के छ आज हामीसँग एभाइलेबल।
एभाइलेबल परिकार के के छ भने
सुरु गरिदिनुहोस्।
सुरुमा थाली छ, खाली थाली, यसमा खानुपर्छ होइन।
ओके
त्यसपछि बुढोले स्पाइसी बनाइसकेको छ।
ओके
अनि यहाँनिर राइस छ, अनि यहाँनिर दाल छ, अनि यो खसीको मासु भइहाल्यो।
ओके ओके हजुर, पपकर्न।
यो पपकर्न सर्टेज भएर लोकल बारीको पपकर्न हो यो बनाएको, त्यही भएर यो फुलेन, यस्तो भयो। अनि पापड भयो। अनि एकदमै मलाई मनपर्ने तर बनाउन नआउने दिदीलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। एकदम खान मन लागिरहेको थियो, हामीले कतिचोटि बनाएर फालेको पनि छ कि नआएर। सो त्यसैले अब यहाँ वरिपरि फेरि ढिँडो पाउने रेस्टुरेन्टहरू कहीँ छैन, हामी पुल पारी, त्यही पनि उताबाट घुमेर जानुपर्छ टिमीतिर। अनि बनाइदिनु भएकोमा धेरै धन्यवाद, एकदम खान मन लाग्थ्यो। ढिँडो, हाम्रो नेपाली फुड, लोकल फुड ढिँडो चिसो हुन्छ, यस्तो राख्नुपर्छ त, अहिले खानुपर्छ तातो तातो। सो यति हो। अनि त्यहाँनिर टमाटरको अचार बन्न चाहिँ अझै बाँकी छ। अनि यहाँ सालेदहरू छ, अनि चिसो छ, पानी छ, सबै कुरा छ।
अचार छ,
अचार छ, पानी छ, चिसो छ, तातो चिसो।
खाने चाहिँ विचार छ होइन?
खाने चाहिँ विचार छ।
सबै खान्छौ नि?
अब म खान्छु, अलिअलि अलिअलि खान्छु, सबै नसके पनि सबै खान्छु।
ल ल, सबै ट्राई गर्नु पर्यो। ओके ओके ल।
सबै ट्राई गर्छु। Okay, thank you so much. ल, टमाटर। हाम्रो बुढोले अचार बनाउँदै हुनुहुन्छ। पहिला यसलाई पिनेर अरू हाल्ने भयो
यसमा केही पनि हाल्नु परेन, यसमा नुन हाल्ने भइगयो, खुर्सानी नुन।
हो। खोर्सानी पहिला त खोर्सानी नुन हालेर हाल्ने होइन र? हजुरको स्टाइल हो कि होइन र?
मेरो आफ्नो स्टाइल हुन्छ नि त।
ए ओके छ त।
अब यो पिनिँदै राख्छ,
पकाउनु पऱ्यो यसमै, अघिको भाँडामा पकाउनुपर्छ खुर्सानी। म त डल्ले खुर्सानी त्यत्तिकै हालिदिन्छु त।
मिठो। ल त्यसो भए ठिक छ त। यसमा चाहिँ हामी डल्ले हाल्दैछौँ। यसमा हामीले रातो खुर्सानी हालेनौँ होइन, डल्ले एकदमै पिरो पनि छ, स्वाद पनि आउँछ भनेर चाहिँ तिनवटा हालिदिउँ ल,
स्वाद पनि हुन्छ। दुईवटा हालिदिन्छु बाबा, मलाई खानै हुँदैन।
एउटा सानो हालिदिउँ ल।
घाँटी कस्तो हुन्छ मलाई आजकल, एकदम गाह्रो हुन्छ। मैले बेबी पेटमा हुँदा त्यो अलि धेरै खुर्सानी पिरो अमिलो खाएपछि यस्तो भयो।
ल यसलाई हाल्ने हाल्ने ल है त।
नुन।
Okay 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 okay. अब चाहिँ हाम्रो सबै कुरो रेडी भयो। तपाईँहरूले विभिन्न भेराइटी मैले अघि नै भनिसकेको छु होइन, धेरै भेराइटी छन्। सुरुमा हामी पहिला ढिँडो हालेर खान्छौँ किनकि अलिक चिसो भइसकेको छ होइन, धेरै चिसो भयो क्या? छैन छैन, बाफ छ।
यो चिसो भएपछि मिठै नहुने भयो।
थोरै थोरै है माया, धेरै धेरै होइन, सबै चिज सक्नुपर्छ होइन। ओके ठिक छ, तिमीलाई खान मन छ भने खाऊ, अरू चिज त अब भोलि पनि खान सकिन्छ होइन। अनि यसलाई हल्का साइडमा राखिदिउँ, तिम्रो भाग नदेखेला होइन,
खाने। दिसो म यता राखिदिन्छु।
यता राखिदिन्छु ल।
ल, यसलाई यता राखौँ न।
ओके
त्यतै राखिदिनु भयो, यहाँ थप्न मिल्थ्यो कि हजुरलाई पछि। हजुर ठिक छ।
ठिक छ, म उठ्छु। ल हामीसँग भनिसकेको छ होइन, धेरै छ, के के खाने आज। ल यो मासु, यो मासु, यो अचार,
बुढोको जाँगर होइन यो।
यो भनेको मान्छेको जाँगर है, जाँगर चल्यो भने घरमा जे पनि हुन्छ भने जस्तै हो। ल माया
चेयर्स चेयर्स,
ल यो समा त, ल चियर्स, ढिँडो चियर्स है त,
ढिँडो चियर्स।
एकछिन है, चियर्स।
कस्तो मिठो भयो है,
खसीको मासु एकदम बिन्दास खाने हो। यो चाहिँ बन्दाकोपी।
लास्टै मिठो। मेरो फेभरेट डिस हो साथीहरू ढिँडो चाहिँ मलाई एकदम मनपर्छ। ढिँडो र अचार भएपछि दाल चाहिँ हालिदिनु न सानो थोरै। ढिँडो र अचार, ढिँडो र अचार भएपछि मलाई केही चाहिँदैन।
हामीसँग दाल पनि छ।
तर मलाई अहिले पिरो कम, thank you, पिरो कम खाएँ कि मेरो घाँटीमा एकदम आफसे आफ पिरो निस्किने, सुक्खा हुने त्यस्तो भएको धेरै पिरो खाएर होला।
ओके, काँक्रा पनि खाऊ, मुला पनि खाऊ, पापड पनि छ है, अनि
कहाँबाट निकाल्नुहुन्छ पापड? यहाँ कामुलाई छटपटी लाग्यो खानुलाई।
राइस छ, अनि यो चाउचाउ छ। सुरुमा चाहिँ चाउचाउ है त, फेभरेट चाउचाउ।
तपाईँको त फेभरेट, तपाईँ त एक गाँसमै सिद्धाउनुहुन्छ जस्तो लाग्छ मलाई त। अघि खाएको भिडियो हेरेको तपाईँको, म छक्क परेँ त्यो भिडियो हेरेर बाबा। तपाईँको यति छिटो खान्छ कि तपाईँले एक मिनटमा।
खिच्ने बेला हेरेको थिएन।
त्यतिखेर त ढिलो खा जस्तो लाग्थ्यो 2-3 मिनट, अनि 2-3 मिनट पछि
ढिँडो खान त मनपर्छ तर निल्न सक्दिनँ के, चपाउनु पर्छ।
नचपाई निल्न सक्नुहुन्न है बाबा। खसीको मासु मिठो बनाएको छु मैले।
मासु पनि मिठो छ एक त, अनि बनाएको पनि मिठो, फ्राई ट्याक्कै ग्रेभी छ, मिठो भयो।
मासु सातै जस्तो छ बाबा।
यहाँ एकदम धेरै छ, म कहाँ खान सक्नु।
खाऊ न खाऊ।
मासु चाहिँ मिठो छ।
यो चाहिँ पपकर्न है।
मिठो छ तर कोमल हो कि हो?
मिठो छ।
किराले खाएको भएर होला। कोमल भए।
भित्र गुदी गुदी खाइदियो क्या, बाहिर पनि छाला पड्क्यो क्या त्यो भएर हो। खानु होला कहिले तपाईँहरूले पनि यसरी होइन।
हुन सक्छ।
यसमा खर्च केही पनि छैन, खर्च भनेको चाहिँ खसीको मासु मात्रै हो होइन। यसमा खसीको मासु भन्ने पनि छैन, हामीसँग बिहानको बचेको थियो त्यो भएर मात्रै हो। नभए घरमै पाइने चिजहरूले एउटा मिठो डिस अथवा मिठो एउटा भोजन बन्न सक्छ तपाईँहरूको परिवारको लागि। खानु होला।
कुखुराको मासु भए पनि हुन्छ, खसीको किन चाहियो होइन बाबा?
मासु नै चाहिँदैन,
कुखुराको मासुले भए पनि हुन्छ।
अचार, ढिँडो अनि काँक्रा, मुला, बन्दा,
तपाईँको यहाँभरिमा मनपर्ने डिस चाहिँ कुन हो बाबा?
खसीको मासु।
बाहुनलाई खसीको मासु,
I love खसीको मासु।
बाहुनलाई खसीको मासु के चाहियो?
हामी खाना खाँदैछौँ, फोन आयो है। भोलि भिडियो हेरेर थाहा पाउनुहुन्छ कसले गरेको रहेछ भनेर। फोन नगर्नु होला, हामी खाना खाँदैछौँ।
उठाएर भन्नु पर्ने नि। एकछिनमा बन्यो है यत्रो। बुढोले एकछिनमा बढीलाई आधी घन्टा लाग्यो होला। मासु चाहिँ बिहानै बनेको थियो।
पानी तातो होइन?
छ तातो खाने हो।
हो हो, पिरो भयो त अहिले त। यता यो अचार पनि पिरो भयो।
स्पाइसी पनि पिरो भयो।
ठिक छ,
खान पर्छ,
खानुपर्छ, शरीरले पचाएसम्म खानुपर्छ,
खाने हो, खाने हो, खान जन्मेको।
नभए चाहिँ नखानु होला।
यसरी खाँदा केही कुरा याद आउँदैन बाबा तपाईँलाई? कहिले पहिला पहिलाको साथीभाइसँग घर परिवार
यसरी
केही कुरा याद आउँछ होला नि त।
त घर परिवारमा त अब यस्तो बनाएर त खाने चलन थिएन, नर्मल साँझ भात मात्रै हो। यो चाहिँ यसरी चाहिँ सँगै अहिले टेबलमा बसेर यसरी भेराइटीसँग खाँदा चाहिँ होस्टेलको याद आयो कि।
ए त्यो त्यही आर्मी ट्रेनिङ लिँदा।
आर्मी ट्रेनिङको बेला पोखरा होस्टेलमा बस्थेँ म,
अनि?
अनि टक्क लाइन लगाएर बस्यो टेबलमा, थुप्रै सबको थाल कटौरा, आफ्नो गिलास, आफ्नो चम्चा, आफ्नो प्लेट सब सम्हालेर राख्नुपर्ने होइन। अनि आफैले गएर टक्क भात हाल्यो, आफैले तरकारी हाल्यो, आफैले मासु हाल्यो, त्यस्तो थियो क्या। अहिले ठ्याक्कै यो नभए चाहिँ खासै त्यति यो हेरेर चाहिँ अरू सम्झना चाहिँ छैन मेरो।
छैन है?
तिम्रो छ त?
छ।
के छ त भन त?
एक्लै हुँदा त यसरी कहिल्यै खाइनँ, तपाईँसँगै आएर धेरैचोटि खाएको छु, त्यही छ सम्झना।
त्यही सम्झना।
जाँगर गर्नुहुन्छ, पकाउनुहुन्छ तपाईँ होइन? तपाईँ आफूले, मेरो श्रीमान चाहिँ आफूले खान मन लाग्यो भने चाहिँ जाँगर चलाउनुहुन्छ, अनि उहाँलाई त्यस्तो खान मन छैन र अनि मैले पकाएको छु भने चाहिँ नखाने के फेरि, त्यस्तो हो कि नै भन्नु। केही कुरा पनि जब मन लाग्छ अनि तब चाहिँ बरु आफै सुई छिटो छिटो यसरी बनाउनुहुन्छ। अनि कुनै दिन मलाई मन लागेछ अथवा खाइदियोस् श्रीमानले भन्ने हुन्छ नि त, अनि त्यस्तो खानामा किचकिचे पनि होइन नखाइदिने कि, अब के कचकचे नै भन्नु पर्यो खानामा।
अब त्यस्तै हो। काँक्रा खाम। काँक्रा खाम।
कस्तो मिठो, मैले खाइसक्न।
एउटा सिङ
कौलो एकदमै नरम रहेछ है। तिमीले सोचेको थियौ त आज यसरी खान पाइएला भनेर?
मैले सोचेकै थिएन बुढो, अघि नै दिदीले ढिँडो बनाएर जानुभयो नि।
तर यो कोठामा आवाज एकदमै गुन्जिँदो रहेछ के, मलाई चाहिँ त्यस्तो फिल भएको होइन। तर मेघाले सोचेकी थिएनन् आज बुढोले यस्तो बनाएर हेर्नु यहाँ कति छ भने के
एक आधी घन्टामा,
आधी घन्टामा सब रेडी के।
सबै रेडी।
जाँगर हिमेश न्यौपानेको।
त्यही भएर म बुढोलाई कहिले काहीँ तपाईँ त छोरी हुनुपर्ने, पछि बुहारी हुनुहुन्थ्यो होला भनेर भन्छु क्या। काम छिटो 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 गर्नुहुन्छ अनि त्यस्तो लाग्छ कि मलाई।
म अहिले छोरा नै छोरा भएर नै खुसी छु होइन।
हामी त्यति छिटो गर्न सक्दैन, तपाईँ त्यति छिटो काम गर्नुहुन्छ अनि त्यही भएर पनि त्यस्तो लाग्यो मलाई। तपाईँलाई ढिँडो मन पर्दैन है खास है, चपाएर खानुहुन्छ, कुतुर कुतुर निल्नुपर्छ नि।
होइन, मन नपर्ने, मन नपर्ने भन्दा पनि मैले धेरै खान सक्दिनँ नि त, चपाएर खानुपर्छ होइन।
मैले यत्रो सकाइसकेँ।
अनि खान सक्दिनँ।
त्यो त
चाउचाउ खाइनौ त तिमीले?
खाएँ,
नखाने हो?
खान्छु, पिरो बढिरहनु।
बिस्तारै बिस्तारै खाऊ न। खोइ दाल हाल्ने भाँडो। आज तपाईँलाई केही कुरा सोध्छु है त। तपाईँले चाहिँ प्रत्येक व्यक्तिको आफ्नो फरक फरक विचार होला होइन। तपाईँ है यतिखेर जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णले हाम्रो सबसे मनपर्ने कुरो, मेरो सबसे मनपर्ने कुरो मेघाको के हो, तपाईँले हेर्ने बित्तिकै कमेन्ट गरिहाल्नु है। यो अगाडि हाइलाइट्समै आउँछ, हाइलाइट्समा आइसक्यो। मेरो र मेघाको सबैभन्दा मनपर्ने के हो तपाईँले ठ्याक्कै कमेन्ट गरिहाल्नु ल। अनि यो हप्ता चाहिँ हामीले चाहिँ गोला प्रथा गर्ने चाहिँ हामीले 5जना हाम्रो एकदमै रेगुलर वाचर अनि रेगुलर कमेन्ट गर्ने र सब्सक्राइबर हाम्रो 5जनालाई चाहिँ हामीले केही न केही गिफ्ट दिनेछौँ। त्यही भएर एकदमै राम्रो जे तपाईँलाई लाग्छ त्यही कमेन्ट गर्नु होला, त्यो पनि भन्न चाहन्छु। भन त तिमी, मलाई हिकिक आयो क्या धेरै।
म त्यही भन्न चाहन्छु, धेरैले माया गर्नुहुन्छ होइन, ती माया गर्ने मध्ये पनि अब सबैले माया गर्नुभएपछि त सकिँदैन, अनि लाखौँ हुनुहुन्छ माया गर्ने, त्यो मध्ये पनि 5जनालाई चाहिँ स्पेसल गिफ्ट हुनेछ तपाईँहरूको लागि भनेर भन्न चाहन्छु।
सबैलाई त सकिन्न नि त, ओके,
त्यही हो होइन?
गिफ्ट पनि खतरा के फेरि तपाईँलाई
कस्तो खतरा।
रोक्न, टी सर्ट हो होइन, टी सर्ट डेन्जर टी सर्ट छ, त्यसमा के के लेखिएको हुन्छ त्यो चाहिँ पछि थाहा पाउनुहुन्छ तपाईँले। त्यो जो टी सर्ट तपाईँले गिफ्ट पाउनुभयो भने त्यसको टिकटक बनाएर पोस्ट गर्नुपर्ने हुन्छ है। Thank you so much Himesh Megha भनेर। हामी चाहिँ हाम्रो माया गर्ने फेरि सधैँ दोहोरिनुहुन्न, सधैँ फरक फरक तपाईँको पनि नाम आउन सक्छ। महिनामा एकचोटि 5जनालाई हामीले पुरस्कार दिनेछौँ है त तपाईँहरूलाई।
सबैको पालो आउनु पर्यो नि त। मेरो त थाल खाली भइसक्यो, म त खाएँ। हिमेश सरले अलिक ढिलो खानुहुन्न, केही नखाने बाबा,
के खाने हो? ढिँडो? ढेँडो?
म फुल छु एकदमै, टन्न भइसक्यो।
ढेँडो पनि नै? औँला चाट्ने म त चाटौँ न सँगै। कसलाई मनपर्छ यसरी औँला चाटेको? तर मान्छेले फोहोरी भन्छ होइन, तर फोहोरी चाहिँ केही होइन है।
मिठो लाग्यो। आफ्नै हात हो,
यही हातले भात खाँदा चाहिँ फोहोरी भएन रे, अनि हातमा लागेको भात चाट्दा चाहिँ फोहोरी भन्नुहुन्छ, तर फोहोरी चाहिँ होइन, मजा स्वाद चाहिँ आउँछ है।
अनि हातमा लागेको भात खाँदा चाहिँ फोहोरी होइन।
भन्नु होला है, हजुरलाई पनि मनपर्छ पनि भन्नु होला।
मिठो छ होइन? जिन्दगी चाहिँ तपाईँलाई बन्दा
बन्दा खान नमान्ने हो यो मान्छे त। मलाई त बन्दाको आउली काठ चाहिँ मनपर्छ।
कति खानुहुन्छ, काउली चाहिँ देखा खानु जति बन्दा चाहिँ धेरै खानुहुन्छ हिमेश सर। तपाईँलाई पो बाबा फेरि डराउनु पर्दैन, नडराई भन्नु होला होइन। तपाईँलाई चाहिँ बिहे गर्नुभन्दा अगाडिको जिन्दगी फर्स्ट क्लास राम्रो थियो भन्ने लाग्छ कि बिहे गरिसकेपछिको?
यस्तो हुन्छ माया, यो पनि दुई प्रकारको आन्सर हुन्छ होइन।
बिहेभन्दा अगाडिको जिन्दगी यदि कसैको सुखमय भने जस्तो हरेक कुरा पुरा थियो भनेपछि बिहेपछि त्यो गर्न नपाएर उसलाई दुःख लाग्छ होला। तर हिजोको दिन मैले केही पनि गर्न पाएको थिइनँ। आज बिहेपछि मैले चाहेको हरेक कुरा, एक एक कुराहरू बिहे अगाडि मैले यसरी टेबलभरि थोरै भए पनि, धेरै खर्चिलो त छैन, तर यति भए पनि मैले त्यो बनाएर खान सकेको थिइनँ होइन। तर बिहेपछि मैले घरमा खसीको मासु भन्यो भने खसीको मासु खान सक्छु, कुखुराको भने कुखुरा खान सक्छु, रमाउन सक्छु, तिमीसँग खुसी साट्न सक्छु। मलाई चाहिँ अहिले एकदम राम्रो हुने।
हो।
मलाई चाहिँ त्यस्तो लाग्दैन बिहे गरेर चाहिँ पहिलाको लाइफ राम्रो थियो, अहिले चाहिँ नराम्रो भयो भन्ने जस्तो लाग्दैन। मलाई चाहिँ अहिलेको बिहे पछिको लाइफ चाहिँ मेरो एकदमै राम्रो भएको छ।
अब
सम्पूर्णलाई फेरि लाग्छ पनि होला, तपाईँलाई पनि लाग्छ होला, अझ बच्चा बच्ची हुँदैछ, अझ बच्चा बच्ची भएपछि एउटा छुट्टै फिलिङ्स, एउटा छुट्टै संसार नै हुन्छ नि। मलाई चाहिँ त्यो लाग्छ।
त्यस्तो लाग्छ है, बिहेपछि झन् रमाइलो भयो जस्तो लाग्छ।
फेरि फोन आयो,
कसको आयो होइन, फेरि यस्तो भन्न नि सक्नु, प्रायले चाहिँ अब बिहे भयो जिन्दगी बर्बाद भयो भनेर भन्नुहुन्छ नि त बाबा, कतिपयलाई त्यस्तो लाग्दो हो र भन्नुहुँदो होइन।
त्यो एउटा उखान पनि हो मान्छेहरूको होइन, ए बिहे गऱ्यो भने जिन्दगी बर्बाद हुन्छ अरे, ए बिहे गऱ्यो भने घरभित्र थुनिन्छ होला।
बुढीको इसारामा चल्नुपर्छ अरे, हामी त्यस्तो छौँ त, तपाईँलाई के लाग्छ?
त्यो एउटा कहानी के दुई चारजना मान्छेहरू चल्यो होला नि होइन, अनि त्यही भएर त्यो कहानी भएको हो। नभए चाहिँ बिहेपछि बुढीकै अन्डरमा बस्नुपर्छ, बिहेपछि केही गर्न पाइँदैन, बाँधिन्छ, विवाह बन्धनमा बाँधेको ए पुरा फलामको घेरो हो रे, त्यो घेरो नाग्न सक्दैन भन्छ। तर त्यस्तो लाग्दैन। जिउने इच्छा आफ्नो मनभित्रबाट हुनु पर्यो होइन, गर्ने साहस र आँट हुनु पर्यो, केही पनि फरक पर्दैन, बिहे होस् नहोस्।
जिउने तरिका अनि जस्तो स्थिति आइपरे नि म सङ्घर्ष गर्छु भन्ने चाहिँ आँट हुनु पर्यो है, होइन त बाबा?
एकदमै।
अब जब हामी दुवैजना जागिरे होइन, जागिर गर्छौँ हामी दुवैजना जागिरे रे सपोज होइन, अब म जम्मा 10-15 हजारको जागिर गर्थेँ, सानो मन्डेश्वरीमा पढाउँथेँ 12-15 हजारको भने, सरी श्रीमानको लाखौँ धेरै खाएँ, श्रीमानको लाखौँको जागिर छ र त्यो छुट्यो भने त्यसमा पनि अड्डिएर बस्न, अरू कुराले समस्या आए पनि श्रीमानको जागिर भएन पैसा भएन भनेर पनि समस्या आउनु भएन क्या है बाबा। ममा चाहिँ त्यो आँट छ कि म आफूले आफैलाई त्यो भन्न सक्छु, भोलि केही भएन भने म त ठेलागाडा चलाएर नि खान्छु भन्छु, फुटपाथमा लुगा बेचेर नि खान्छु भन्छु होइन। मलाई चाहिँ त्यो आँट चाहिँ आउँछ, गर्छु भन्ने के केही गर्छु भन्ने आँट आउँछ। तपाईँलाई चाहिँ के छ बाबा त्यस्तो?
तिमीले भनेअनुसार म पनि सर्वप्रथम मसँग सङ्गत गर्नुभएको सबैलाई थाहा छ पनि होला। म एकदमै परिस्थिति एकदमै नाजुक छ भने म आत्तिएर के होला कसो होला भन्ने मान्छे पनि होइन। म कुल, एनी टाइम कुल हुन्छु होइन होला।
हो, अब भित्र आत्तिनुहुन्छ कि नै मलाई थाहा भएन होइन, भन्नु न बाबा, तर बाहिर त कुल लाग्छ, जस्तो कुरामा पनि नबोल्ने कि कुल भएर बोल्नुहुन्छ
होइन, मान्छेले त अब अप्ठ्यारो परिस्थिति छ भने आत्तिन्छ, मनभित्रबाट आत्तिन्छ होइन, कसैले बाहिरी रूपमा शरीरमा देखाउँछ फेसमा। तर मेरो बानी चाहिँ एक त घरमा बुढी यति सानो केही हुनुहुन्न, कसैले केही भनिदियो भने पुरा आत्तिएर यहाँ के के हुन्छ हुन्छ, यहाँ कसैले केही भनिदियो भने, अस्ति कुखुराले अन्डा खाएको थियो, त्यो भनिदिएपछि दशा लाग्यो भनेर उसलाई एकदमै टेन्सन भइरहेछ भनेपछि यति सानो सानो कुरामा आत्तिने घरमा बुढी छ भने मै आत्तिदिएँ भनेपछि ऊ त के हुन्छ, केही पनि हुन्न।
टेन्सन बढी अब त्यही कुरामा स्ट्रेस।
त्यही भएर म चाहिँ आत्तिँदैन होइन। हो, मनभित्रबाट सोध्छु, कुराहरू खेलाउँछु, के गर्ने होला कसो गर्ने होला, यस्तो भयो उस्तो भयो, तर म बाहिर देखाउँदिनँ कि।
भन्दै भन्नुहुन्न, मलाई थाहा हुँदैन, अनि म रिसाउँछु होइन कहिलेकाहीँ, भन्नु न बुढो के अब अस्ति नै बेलुका मरिमरि ज्वरो आएको छ उहाँलाई है, आगो जस्तो बलिराख्नु भएको छ। अनि म सोध्छु क्या उहाँलाई के भयो भनेर सोधेँ, अनि के भयो भनेर सोद्धा के भन्नुहुन्छ, केही भएको छैन अरे। अनि फेरि सुत्नुहुन्छ, आया आया गर्नुहुन्छ कि सुतेर त्यो जिउ दुखेर पोलेको छ नि त जिउमा त्यसरी आगो जस्तो ज्वरोले। अनि त्यसपछि अनि मलाई त रिस नै उठ्यो, के भयो भने मान्छे बोल्दा पनि नबोल्ने भन्दा पनि नभन्ने भनेर यता फर्केँ। फेरि श्रीमती हो मान्दैन मनले, अनि यस्तो फर्केर छामेको त झन् रन रन ज्वरो आएछ, त्यस्तो नभन्ने क्या, यस्तो कुराहरू त भन्नुपर्छ नि त, अनि त आत्तिन्छस् त्यही भएर नभने अरे, त्यस्तो भनेर हुन्छ त, हुँदैन।
एक त मलाई त्यति हुँदाखेरि नै उसलाई पुरा अब यो कोरोना लाग्यो, अब मेरो बुढो बाँच्दैन, मेरो बुढो सकियो भन्ने उसलाई भइरहेको थियो। अनि त्यसमाथि मैले ए मलाई यहाँ टाउको दुख्यो, मेरो यस्तो भयो, मलाई उस्तो भयो भन्दै थियो, त त्यहीँ बेहोस हुन्छ। अनि हरेक कुराहरू आफूलाई पीडा भएको छ भनेर सबैको अगाडि र सदैव देखाउनुपर्छ भन्ने छैन है, कतिपय कुराहरू भित्रै राखेर पनि सुल्झाउन सकिन्छ होइन।
त्यो पनि हो हुन त। त्यो पनि हो।
अब भयो नि त होइन, आनन्द भयो, मैले भने अलिअलि ठिक छ भन्यो, तिमीले पानीपट्टि लगाइदियो, सन्चो भयो। तर मलाई एकदम गाह्रो भयो मेघा, मलाई प्लिज मलाई हस्पिटल लग भने तँलाई कति त के गर्थेस् त्यतिखेर ल सोध त।
अलि आत्तिन्थ्यो, आत्तिन त।
अनि? आत्तिने होइन, डेन्जरै हुन्थ्यो नि त्यहाँ। अन्त मैले त्यो अनुसारको रियाक्सन, किनकि मलाई त्यस्तो हनन्ती ज्वरो आइरहेको थियो होइन।
यस्तो 104सम्म ज्वरो आएको नि।
अनि? र?
त्यही थर्मोमिटर नि ज्वरोले थर्मोमिटर बिगारिदियो क्या, तातो भएर कस्तो थर्मोमिटर नि नाप्दा नाप्दा थर्मोमिटरै बन्द भयो, नयाँ थर्मोमिटर।
ल अब
खाना पनि खाइयो।
धेरै कुराकानी पनि भयो होइन, धेरै लामो पनि गफ गरेँ भनेर भन्नु होला, तर यस्तै हो हाम्रो रमाइलो।
हामी यसैमा खुसी हुन्छौँ,
हामी यसैमा खुसी छौँ र तपाईँहरू पनि एकदमै खुसी भएर आफ्नो जीवन बिताउनु होला यही नै भन्न चाहन्छौँ। केही छ भन्नुपर्ने?
केही छैन त्यस्तो भन्नुपर्ने त खासै, अब त्यही हो, राम्ररी बस्नु, राम्ररी आफ्नो हेरचाह गर्नु, आफ्नो बच्चाको हेरचाह गर्नु, तपाईँहरू पनि अरूको खेदो खन्नभन्दा बढी भनेर भन्छु, के भन्नु।
ओके हस् त, thank you so much and bye bye.
And bye.
Do subscribe our channel and follow on do subscribe our channel and follow us in Instagram.
Do भएन भएन, our channel and follow us.
Okay, गर्नु होला है त। Bye bye.
Do follow us on Instagram. Himesh मेघाको, हिमेशको भन्दा मेघाको धेरै छ। Thank you so much. अनि do subscribe our channel, YouTube channel. अनि माया गर्ने सबैलाई लभ you all भनेर भन्न चाहन्छु। सो लभ you all सबैजनालाई। हामीले त खाइसक्यौँ,
अब पालो कुखुराको।
कुखुरीहरू गएन अब। कालुले पनि खाइसक्यो नि, यहाँ बसेर हेरिरहेको छु। कालु माम खायो?
खाइसक्यो।
खायो?
छोड त,
छोरा त माम खायो? छोरी माम खायो?
भनिदेऊ न हस् हस् भनेर। आज टाउकोहरूलाई त्यस्तो यस्तो गरेर यस्तो यस्तो।
पुची हल्लाइदेऊ, पुची।
अब हाम्रा कुखुरी मैयाहरूलाई खानाको व्यवस्था गर्नु पर्यो, पानीको व्यवस्था गर्नु पर्यो। त्यही हो हजुर, गाउँले जीवन, काम गर्दा गर्दै दिनरात ठिक्क हुन्छ। नखाने पानी? ल राजेश पानी खाऊ।
मेरो छोरो राजेश चाहिँ कति माया लाग्छ त्यसको थुतुनो देख्ने बित्तिकै मलाई।
ल तातो तातो भात खाऊ, तातो भात खाऊ अनि पेट पनि तातो हुन्छ। ल यो खाऊ, यहाँनिर पानी राखिदिन्छु। तातो भात खाऊ Rajesh. Good girl, good boy.
Boy होला नि गर्ल भन्नुहुन्छ।
होइन तललाई भनेको मैले। Good good, very good girl and boy. You are very very good.
अब लगाइदिने पनि होला त तिनीहरू त।
You guys are awesome.
Guys are awesome भन्दै हुनुहुन्छ कुखुरोलाई होइन, कुखुरो र कुखुरीलाई।
You both are guys very very awesome.
You both guys हुन्छ, आर हुँदैन नि बाबा, इङ्ग्लिस बिग्रियो।
You both guys awesome guys. Keep it up.
अब ढाक्दिने
सधैँ यस्तै हिमेश र मेघाको घरको सम्पत्ति खाँदै गएर बस्छ। असम
अन्डा पार आफै खाऊ होइन, चल्लीले कुखुरीले
सब आफै खाऊ, चल्ला निकाल आफै निकाल होइन,
आफै खाऊ,
खाने चल्ला त बिचरा।
चल्ला त मारिदिने होला। यति छोप्दिएर हुन्छ त बाबु, ऊ तल चिसो पस्ला त्यसलाई।
जा होइन होइन, उताबाट मैले पछाडिबाट पुरै छोपिएको छ, हावा आउने पछाडिबाट हो।
यता
त्यो त व्यवस्था त म गर्छु नि कुखुराहरूको।
ल ओके, गुड नाइट बुढो।
Good night.
मैले ग्यास बन्द गरिसकेँ बाबा, आउनु अब।
ओके.
ओके ओके, आज खाना लेट भयो है सानो, खाना लेट भयो क्या आज।
10 बजिसक्यो, 10:30 भइसक्यो। आज ढिलो खायौँ हामीले। कसो गएको यो सेवा फाल्ने?
फाले होइन अघि त्यो लाइट निकाल्दा। सुती गर्नु पर्यो त छोरो।
ल सुत कालीलाई, कालीको बेड हो है गाइस यो।
मेरो छोरीको नाना खोली गलेले सुत्नु पर्यो त।
काली यहाँ मजाले सुत्छ, त्यहाँ नबस, त्यहाँ ऊ छ यसको कपाल छ क्या, नबस, बाहिर उठेर माथिबाट खोलिदेऊ सर
कपाल छ र यसको लुगा खोलिदिउँ भनेर। ए कपाल झर्न लाग्छ है कालु पनि।
सर खोलिदेऊ।
नाना खोलेर सुत्नुपर्छ कि सानो, सिरा ओढ्नुपर्छ अनि झन् गर्मी हुन्छ।
बिहान लाउने।
हाम्रो यो एउटा यस्तो नमुनादार कुकुर हो, काली हो होइन, छोरी हाम्री। उसलाई मान्छेको बच्चा जस्तै मुखै ढोकेर सुताइदिए पनि मजाले सुत्छ, बिहानसम्म जस्ताको तस्तै हुन्छ।
नाना खुट्टा
यति ज्ञानी, यति ज्ञानी बच्चा त कसैको छैन होला, मान्छेको बच्चा पनि कि त्यति ज्ञानी छ।
तातो भएछ छोरीको जिउ, ककरक्क परेर सुतेर न फेरि। यसै सुत्ने आज, यसै सुत्ने तिमी यसरी। आमाको अचेर आएछ।
चिसो।
ल यो राख्ने।
उता उता उता।
यता यहाँ उठी गर, उठी गर, ल उठी गर, छिटो उठी गर।
ड्याप जाऊ। सुत। ज्ञानी बाहिर आऊ कालु भन न।
आऊ कालु यहाँ आऊ
मेघालाई फेरि कालुलाई सुताउने ऊ छैन कि, बानी छैन कि।
प्राय तपाईँले सुताउनुहुन्छ।
सधैँ मैले सुताउने भएर प्राय जसो धेरै जसो मैले नै भन्दा पनि हुन्छ।
ऊ पछि जति पिटाइ खाएर टेर्ने नि तपाईँलाई नै हो, मान्ने पनि हिमेश सरलाई नै हो, अनि माया पनि उहाँलाई नै हो।
माया पनि मैलाई नै।
उहाँको पुज्छ नि, ल्यापटपमा बस्यो भने त्यहीँ सुत्छ, ऊ त्यहाँ गएर खान थाल्यो भने त्यहीँ सुत्छ, त्यहाँ गएर ल्यापटप चलाउनु लाग्यो त्यही कोठामा। त्यस्तो छोरी
गलत तरिकाले सुती काली।
खोइ म त यसरी ओढाइदिन्छु जसरी सुते नि बाबाई। नभए सुताइदिनु त कस्तो, म त त्यसरी सुताइदिन्छु त्यसलाई।
ल हेर, यसरी सुताउनु पर्छ, म देखाउँछु तिमीलाई है, सिक मबाट केही कुरा है।
ल हुन्छ हुन्छ दिनु।
यता यता कमन, पहिला यतातिर सुत्ने हो, टाउको यता हुनु पर्यो, तिम्रो शरीर यता हुनु पर्यो, ल यता, गुड।
कति जाने कि चाहिँ गएर कुटुक्क सुत्छ।
अनि
सुत्न र खाना उसले जाने कि चाहिँ टोयलेट जान।
सर यो ओढाइदिने, टाउको पुरै ओढाए पनि उसले मजाले बिहानसम्म सुत्छ, तर उसको लागि अलिकति हावा चाहिँ गरिदिनुपर्छ भनेर म चाहिँ यहाँ टाउको मुनि निरेबाट यति यति यो मुखको चुच्चो मात्र देखाइदिने, अरू चाहिँ घप्प सुतायो नि। यो बिहान यो काली अहिले यसरी भूत बनेर सुतेछ नि, बिहान यस्तै हो।
राति कोही आए जस्तो लागेर भुकी भने मात्रै
राति कोही आएपछि मात्रै यदि त्यस्तो उसलाई भएछ, अप्ठ्यारो भएर भुके मात्रै, नभए चाहिँ बिहान उठ्दासम्म यस्तो यस्तो ज्ञानी बच्चा मान्छेको छैन होला, तर हाम्रो काली यति ज्ञानी छ, उसको बेड यो बेडभन्दा अरू बेडमा सुत्दिनँ फेरि त्यो कि हामीसँग सुत्छ, नभए यो बेडमा कहिल्यै सुत्दिनँ, चढ्दै चढ्दिनँ, तर
चढ्दै चढ्दिने। पहिला यो बेड बाहिर हुँदाखेरि चाहिँ चढ्थ्यो बरु, अहिले त चढ्दै चढ्दिने।
चढ्थ्यो। दिउँसो बसे पनि यहीँ आएर बस्छ आफ्नो बेडमा, नभए हामीसँग, नभए बाहिर सुत्छ, नभए उसको सुत्ने ठाउँ यहाँ र हाम्रो बेड, नभए यो बेडमा सुत्दै सुत्दिनँ।
आउँदैन यहाँ पूजा कोठामा ल्याएदेखि चाहिँ यहाँ आउँदै आउँदिने।
ल बाई, ज्ञानी भएर गुड नाइट कालु, गुड नाइट छोरो। ल अब ओके, अब चाहिँ सुत्ने बेला, ल सुत्नु पर्यो है त,
अब सुत्ने।
हुन्छ? केही छ भन्नुपर्ने?
भन्नुपर्ने केही छैन, अब 10 बजिसक्यो,
सुत्नु पर्यो होइन त।
सुनसान भइसक्यो। अब ढिला खाना खाइरहेको छ।
आज ढिलो खाना खाइयो, कता सुत्ने, उता कि यता?
छेउमै सुत्छु म, हजुर उता सुत्नु। पिसाब गर्न जान सजिलो हुन्छ राति।
ल ल त साथीहरू, अब सुतौँ है त, बत्ती बन्द गरेँ मैले। गुड नाइट मा,
गुड नाइट सबलाई, बाई।
बाई बाई। सुत्यौँ है त हामी।